सेवा नमस्कार सेमुना, सन्चै हुनुहुन्छ नि? हामी पनि सन्चै छौँ। आज चाहिँ हामी एक ठाउँ जाँदैछौँ गुरु उपन्यासको चर्चा परिचर्चा विमर्श कार्यक्रममा कविता राईद्वारा लिखित। अब हामी सिटी सफारी चढिसकेका छौँ, अब पुग्छौँ। त्रियुगा होटलमा पुर्याइदिनु ल, थाहा छ तपाईँलाई? ए त्रियुगा होटलमा कार्यक्रम भइरहेको छ, हामी जाँदैछौँ। भान्जी र म नानाको निम्तोलाई स्वीकारेर हतार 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 बान्तावा खिमको कामबाट आएर चाहिँ तयारी भएर जाँदैछौँ। आज त्यहाँ के कस्तो छलफल हुन्छ तपाईँहरूमाझ राख्ने नै छु। कार्यक्रम चाहिँ पुरा हेरिदिनु होला भन्न चाहन्छु। अथवा अर्को भिडियोमा तपाईँहरूलाई के के देखाउन लागिरहेको छु पुरा हेरिदिनु होला भन्न चाहन्छु।
मेरो उपन्यास कता ट्राइपड चाहिँ यतै कहाँ राखिरहेको थिएन? ए ल्याइदिनु। आज हामी गुरु उपन्यासमाथि हामी परिचर्चा गर्दैछौँ। यो हाम्रो मूलत प्रवर्धनात्मक कार्यक्रम हो, तर प्रवर्धनात्मक कार्यक्रम भन्ने बित्तिकै यहाँ आलोचनात्मक कुरा हुँदैन भन्ने कुरा पनि होइन। र आजको हाम्रो कार्यक्रम फर्मेट चाहिँ वान वे डिस्कोर्स हुन्छ। अरू बेला हामी कार्यक्रम गर्दाखेरि चाहिँ प्यानल डिस्कसन पनि हामी गर्थ्यौँ र आजको हाम्रो फर्मेट अलि चुस्त दुरुस्त र हामी ढिलोमा एक घन्टाभित्र हाम्रो यो कार्यक्रम सक्नेछौँ। र अहिले राष्ट्रिय सेवा कर्मचारी हुनुहुन्छ, उहाँलाई आफ्नो सिटमा तोकेको सिटमा बस्दिनुको लागि हार्दिक आग्रह चाहन्छु। यसै गरी हामीसँग टिका आत्रेय म्याम हुनुहुन्छ, उहाँ पनि आजको हाम्रो उपन्यास गुरुमा उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। टिका म्यामको एउटा कविता कुन युनिभर्सिटीमा, खुल्ला विद्यालयमा उहाँको एउटा कविता परेको छ र उहाँ चाहिँ इटलीको जनता बहुमुखी क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ। उहाँ पनि आजको हाम्रो वक्ताको रूपमा हुनुहुन्छ। यसै गरी शुभलक्ष्मी लम्साल दिदी हुनुहुन्छ, यो देशको नोटेड कवि, उहाँ विराटनगरबाट यही कार्यक्रमको लागि वक्ताको रूपमा आउनुभएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ। र आजको हाम्रो मुख्य आकर्षण उपन्यासकार कविता राई दिनुहुन्छ, उहाँलाई पनि कविता दिदीले त चुनाव पो लड्नु पर्ने यस्तो माहौल त एकदम राम्रो छ, अब स्वतन्त्रको जमाना छ। र आजको हाम्रो यो उपन्यासको कार्यक्रममा अनाउन्सर हुनुभन्दा अगाडि मैले यो उपन्यास पुरै पढेको छु र गुरु भन्ने बित्तिकै हाम्रो जुन उपन्यासको मेन प्लट गुरुबाटै सुरु भएर लगभग गुरुकै न्यारेसनबाट
र साह्रै मन परेको पूर्वको एउटा होनहार युवा पत्रकार भाइ विराट अनुपम, श्रद्धेय बद्री राई अनि श्रद्धेय आज यस उपन्यासमाथि धेरै मिहिनेत गरेर एकदम कठिन समयको बावजुद पनि अध्ययन गरेर मलाई केही प्रेरणा अनि केही सुझावहरू दिनको लागि मञ्चमा आसीन मेरो श्रद्धेय व्यक्तित्वहरू र सबैलाई म भन्न सक्दिनँ, मेरो श्रद्धेय नातागोता परिवारदेखि लिएर श्रद्धेय अग्रज अनुज समकालीन सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा म हार्दिक नमन टक्राउन चाहन्छु। हजुरहरू, यो इटहरी मेरो पनि इटहरी हो, अलिकति हैसियत छ यो इटहरीवासी हुँ भन्नेमा मेरो पनि अलिकति औकात छ, तर पनि योभन्दा अगाडि म यो इटहरी आएको हुँ, गएको हुँ, आएको हुँ, गएको हुँ, तर हजुरहरूसँग यसरी भेट भएको थिएन। आज यो मेरो गुरु उपन्यासले यहाँहरू समक्ष भेट्ने मौका मिलाएको छ। अत्यन्तै मेरो यो ऐतिहासिक खुसीको क्षण लागेको छ मलाई। हजुरहरू मेरो लागि भन्दा पनि मेरो उपन्यास गुरुको लागि यहाँ उपस्थित भइदिनु भएको छ। यस अर्थमा गुरुको राइटरको हिसाबमा, गुरुको लेखिकाको हिसाबमा यो हैसियतले यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब यो अलिकति मैले केही मेरो श्रद्धेय व्यक्तित्वहरूको समीक्षा सुन्न पाएको भए अझै मलाई बोल्न सजिलो हुन्थ्यो भन्ने लागेको हो। यद्यपि 2078 सालको चैत 23 गते काठमाडौँमा लोकार्पण भएर आजको दिनसम्म आइपुग्दाखेरि जस जस पाठकहरूले यो गुरु पढ्नुभएको छ, जस जसले यो गुरुप्रति चासो देखाउनु भएको छ, जसले बजारबाट खरिद गरेर यो गुरु पढिदिनु भएको छ, उहाँहरू सम्पूर्णप्रति म यही मञ्चबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो उपन्यास मैले शिक्षक भइकन सोचेको, शिक्षक भइसकेपछि लेख्छु भनेर परिकल्पना गरेको एउटा कथा हो। यो उपन्यास लेख्नलाई मलाई 3 वर्षको अवधि लागेको छ। नेपालमा सबैभन्दा पेसामा सबैभन्दा अपहेलित, सबैभन्दा उपेक्षित, तर सबैभन्दा आवश्यक र सबैभन्दा गरिमामय पेसा ठानिनुपर्ने तर सबैभन्दा उपेक्षित पेसाको रूपमा शिक्षण पेसा रहेछ भन्ने जतिखेर मलाई चाहिँ शिक्षक भइसकेपछि महसुस भयो। जतिखेर एउटा विद्यार्थीहरूको क्वालिटी निस्किँदैन, शिक्षकलाई गाली हुन्छ, देशमा व्यथिति हुन्छ, शिक्षकलाई गाली हुन्छ, त्यही शिक्षकको चाहिँ मर्यादा क्रम छैन, त्यही शिक्षकको चाहिँ दुःख गरेको, हाड घोटेको, त्यही शिक्षकले चाहिँ 7 घन्टीसम्म केटाकेटीसँग खेलेको, एक दिन पनि छुट्टी लिनलाई गाह्रो परेको, त्यही शिक्षकले दुर्गम भत्ता पनि नपाएको, त्यही शिक्षकले मर्यादा क्रम पनि नपाएको, त्यही शिक्षकले तलब खानु पनि 3 महिनामा रोएर माग्नुपर्ने, अनि उद्योग कल कारखानातिर हुने, अस्ति विराट भाइले भन्नुहुन्थ्यो 3 महिना तलब दिएन भने त आन्दोलन पो हुन्छ भन्नुहुँदै थियो। त्यस्तो पीडाहरू खपेर दुर्गम ठाउँहरूमा बसेर केटाकेटीहरूको सुन्दर भविष्य कोरिरहेको शिक्षकहरूको कथा, वास्तविक कथा आख्यानमा नआएको जब मलाई महसुस भयो, अझ त्योभन्दा अगाडि विभिन्न व्यक्तिहरूबाट, राजनीतिक दलहरूबाट, सङ्घ संस्थाहरूबाट शिक्षकहरूलाई अपमानित गरिएका, हेपिएका कथाहरूले गर्दाखेरि जुन मनमा छोयो, त्यसपछि मैले शिक्षकको वास्तविक कथा समेटेर एउटा उपन्यास लेख्नुपर्छ भनेर सोचेँ। कक्षा कोठामा मैले मेरो भूमिकामा भनेको छु, सुरुमा म अलिअलि छडी चलाउने शिक्षक थिएँ, तर पछि यस्तो भयो यस्तो भयो, केटाकेटीको निर्दोष अनुहार त्यो हेर्दा हेर्दै म टोलाएर त्यहीँनिर भावुक भएर रुने अवस्थासम्म पुगेँ। यो उपन्यास लेखिन्जेलसम्म म केटाकेटीहरूसँग मेरो त्यस्तो खालको फिलिङ्स पनि भयो। यद्यपि मलाई त्यस्तै खाले फिलिङ्सहरू अझै पनि हुने गर्छ। विद्यार्थीहरूप्रति त्यति संवेदनशील भएर गएँ। र पहिले मेरो शिक्षक हुने सपना थिएन। मेरो बुवाले मलाई नेता हुनु भन्नुहुन्थ्यो। मेरो बुवा पनि सामान्य नेता भएको हुनाले, पञ्चायतकालको प्रधान पञ्च हुनुभएको हुनाले त नेता हो भन्नुहुन्थ्यो कि त हाकिम हो भन्नुहुन्थ्यो। मेरो पनि सपना त्यस्तै नै थियो। तर पछि म शिक्षक भएँ जिन्दगीमा। जब शिक्षक भएँ, शिक्षक भइसकेपछि शिक्षकको वास्तविक जीवनबारे मैले चाहिँ महसुस गर्न पाएँ। अझै मैले त यहाँ आफ्नो कथा लेख्न सकिनँ, किनभने 1.5 घन्टा उकालो हिँडेर म कोक्रो बोकेर शिक्षण गर्न जान्थेँ। त्यतिखेर नानी बोकेर पढाउँथेँ, नानी रुँदै गर्थ्यो, म विषयवस्तुको प्रेजेन्टेसन गरिरहेको हुन्थेँ। नानीले मलाई बेबी क्यारीबाट भुताल्थ्यो, तर म पनि केटाकेटा पढाइरहेको हुन्थेँ। मेरो विद्यार्थीहरू यहीँ पनि छन् आज। त्यस्तो कन्डिसनबाट एउटा घरमा जब स्कुल हिँड्ने बेला भइरहेछ, उता सासु आमालाई के दिनुपर्ने, उता नानीलाई के गर्नु, दिसा पिसाब गराउनु पर्ने, उता पाहुना आइदिने, त्यस्ता कथाहरू पनि थिए महिला शिक्षकका। ती कथाहरू चाहिँ मैले वास्तवमा यहाँ लेख्न सकिनँ। तर के लेखेँ त भन्दाखेरि एउटा गुरु, एउटा शिक्षकलाई गुरुको हैसियतमा कसरी पुर्याउन सकिन्छ भन्ने परिकल्पनाले मलाई चिमोटिरह्यो। र यसमा मैले 2030 सालमा जन्मेको, हामीभन्दा केही वर्ष 6-7 वर्ष अगाडि जन्मिएको एउटा पात्रलाई मुख्य पात्र बनाएको छु। र त्यो पात्र हाम्रो देउराली गाविस उतिखेर र अहिले सडानन्द 12 मा जन्मिएको एउटा केटो हुन्छ, जुन केटोले 2030 सालमा जन्मिएको केटोले अहिलेको नेपालको त्यतिखेर पञ्चायतकालदेखि अहिलेको गणतन्त्र चाहिँ सङ्घीयतासम्म आइपुग्दाखेरि भोगेका कथा व्यथाहरू र शिक्षकले भोगेका कथा व्यथासँगै त्यो नेपाली समाजले भएको कथा व्यथा उतार्ने कोसिस गरेको छु। र मैले त्यो कथाको बुनोट भर्ने क्रममा विभिन्न कथा उपकथाहरू जोडेको छु। त्यो दुःख सुखका भन्दा भरि धेरै दुःखका छन् र संयोगका भन्दा पनि धेरै वियोगका कथाहरू छन्, किनभने हामीले भोगेर आयौँ नै त्यस्तो। हामीले जुन जीवन भोगेर आयौँ जो त्यही जीवन नै मैले लेखेको छु। वास्तवमा लेखकले एउटा कथा, लेखकले आफ्नो जिन्दगीको कथा लेखेर मात्रै उपन्यास नहुँदो रहेछ, कविता नहुँदो रहेछ, कथा नबन्दो रहेछ। धेरै पात्रहरू हुनुहुन्छ, धेरै पात्रको कथाहरू जोडेर लेखेको छु। अझै प्रेम जुन चाहिँ कहानी एउटा चाहिँ लभ स्टोरी नभइकन एउटा आख्यान चाहिँ पुरा नहुने र त्यो आख्यान लेख्ने क्रममा त मैले धेरै साथीहरूको प्रेम कहानीलाई एउटा जोडेको छु। यहाँ अलिकति विराट भाइले भन्नुभयो वियोगान्तक छ उपन्यास, किन त्यो? वास्तवमा यो एउटा मेरो साथीकै कथा हो र उहाँ साथीको यस्तो प्रेममा यस्तो पनि हुँदो रहेछ भन्ने मैले कल्पना पनि गरेको थिइनँ कि जिन्दगीभरि त्यो आफूले गरेको प्रेममा तडपिरहने मान्छे पनि हुनुहुँदो रहेछ कोही कोही भन्ने नमुनाहरू पनि भेटेँ मैले कथा खोज्ने क्रममा। अन्य राजनैतिक घटनाहरू जे जे उपन्यासमा लेखेका छन् ती सबै यथार्थ घटनाहरू छन्। द्वन्द्वकालमा भएका घटनाहरू जे जे लेखेको छु सबै यथार्थ घटनाहरू लेखेको छु र त्यसलाई अलिकति फिक्सन दिने कुरा, अलिकति त्यसलाई काल्पनिकता थप्ने, साहित्यिक रस भर्ने कुरा त तपाईँहरूलाई मैले भनिराख्नै पर्दैन। र वास्तवमा यो जुन लेखे यथार्थ हाम्रो जीवनमा, जस्तै सिउडीको चोप खाएर यो कथामा मुख्य पात्रको आमा खस्नु भएको छ, त्यो यथार्थ कथा हो, मेरो एकजना साथीको कथा हो। जुन चाहिँ गर्भवती हुने बेलामा धेरै सन्तान भएर आफूलाई चाहिँ सन्तान उतिखेरको हामी सानो हुँदाको समयमा अहिलेको जस्तो एभाइलेबल केही पनि थिएन, स्वास्थ्य उपचारहरू पनि थिएन, यातायातहरू पनि थिएन, सञ्चारको त झन् कुरै नगरौँ। कोपिला म्याडम यहीँ मैले अगाडि देखिरहेको छु, आइपुग्नु भयो, धेरै खुसी लाग्यो। होइन, भर्खरै उपसचिव पास गरेर प्रदेश मन्त्रालयमा आउनु भएको छ। उहाँको भर्खरै मैले जीवन भोगाई भन्ने लेख पढेर आएको छु आज। उहाँको र मेरो ठ्याक्कै जीवनी एउटै जस्तो लाग्यो। हामीले जुन जीवन भोगेर आयौँ त्यो जीवन फ्ल्यासब्याक हुन्छ हजुरहरूलाई भन्ने मलाई लाग्छ। जुन हाम्रो एजको मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफैलाई भोगेको जस्तो लाग्छ भन्ने मेरो अनुभूति छ। किनभने हामीले जे भोग्यौँ, फिते चप्पल पड्काएर हिँड्यौँ, कुरुसले बुनेका झोलाहरू बोकेर हिँड्यौँ, हामीले गर्भपतन आफ्नो स्व इच्छाले पारिवारिक सहमतिमा गर्भपतन गरेर सिउडीको चोप खानु पर्यो, कुपी बत्ती बालेर रातभरि पढ्यौँ, रातभरि लेख्यौँ, हाम्रो नाकका पोराभरि ध्वासोहरू लागे। यी कथा हाम्रा हुन्, हाम्रो एजको हो। र हाम्रो अहिलेका जुन पुस्ताहरू छन् ती पुस्ताहरूले हामीले के भोग्यौँ त्यो बुझ्नुहुन्छ यो उपन्यासबाट। भावी पुस्ताहरूले हाम्रा भाइ अग्रजहरूले के भोगेर आए त्यो बुझ्नुहुन्छ। द्वन्द्वकालमा जानी नजानी विभिन्न घटनाहरू घटे, हामीले थुप्रै उत्पीडनहरू खप्यौँ सरकारी पक्षबाट र के अरे क्रान्ति गर्ने पक्षबाट। यो कथाहरू हामीले रहरले भोगेका थिएनौँ, त्यो सरकारको पनि रहर थिएन, क्रान्तिकारीको पनि रहर थिएन, त्यो एक किसिमको जब्बर समय थियो। त्यो समयमा सबै आफ्नो अहमले गर्दाखेरि हामीले त्यस्ता घटनाहरू घट्यौँ, धेरै मान्छेहरूको हत्या हिंसाहरू भए। त्यस्ता कुराहरू जुन हामीले हेर्न सकेनौँ, देख्न सकेनौँ, ती कुराहरू पनि मैले यहाँनिर लेखेको छु, यो उपन्यासमा लेखेको छु। त्यसै गरी मान्छे दुःख ले कसरी पिल्स्यौँ, हामीले चाहिँ नाकाबन्दीको समयमा कस्तो समस्या भोगेर पढे आएका थियौँ, मट्टीतेल नपाएर नुन नपाएर हाम्रो छाक कसरी चाहिँ छाकमा कसरी चाहिँ सङ्कट परेको थियो, नुन खान नपाएर हामीले के खाएका थियौँ। अहिलेको जस्तो सडक एभाइलेबल थिएन, तराईतिरबाट अन्नहरू जाँदैन थियो, हामीले सिस्नो खाएर, गग्लेतो खाएर, टाँकीको मुन्टा खाएर बस्नुपर्ने दिनहरू पनि थिए पहाडमा। ती कथाहरू पनि मैले लेखेको छु। यसरी यहाँहरूले यो कथाबाट यो 30 साल, लगभग 30 सालमा जन्मिएको एउटा केटोलाई मुख्य पात्र बनाएर अहिलेको अवस्थासम्म आउँदाखेरि हामीले के के भोग्यौँ, गणतन्त्र आइसकेपछि के के भोग्यौँ, गणतन्त्रको लागि कस्ता कस्ता दुःखहरू हामीले गऱ्यौँ, तर अहिले के भइरहेछ भन्ने कुरासम्म अलिकति फ्ल्यास थोरै दिउँ भनेर। तर राजनीतिक उद्देश्य होइन उपन्यासको। यस्तो सङ्कटहरूमा पनि मान्छे पेलिएर एउटा पिना जस्तो भएर पनि कसरी अघि बढ्न सक्छ, कसरी कसरी आफूलाई चाहिँ जीवित तुल्याउन सक्छ, आफूलाई कसरी सकारात्मक तुल्याउन सक्छ भनेर देखाउन पर्यो नयाँ पुस्ताहरूलाई भन्ने लागेर मैले जुन यो उद्देश्य राखेर चाहिँ यो उपन्यास लगभग 3 वर्षको समयावधिमा पुरा गरेको छु। यसमा धेरै रोएको छु आफै लेख्दा, तर धेरै हाँसेको पनि छु, धेरै साथीहरूलाई सम्झेको छु। मेरो साथीहरू यहीँ हुनुहुन्छ, जस्तै तारा ढाका यहाँनिर हुनुहुन्छ, उहाँहरूसँग संवाद गरेको छु मैले। एम कुमार दाई यहीँ हुनुहुन्छ, उहाँको बुवा चाहिँ प्रधान गाविस अध्यक्ष हुनुहुन्थ्यो उतिखेर, उहाँै हुनुहुन्छ। अब कुमार गिरी आउनु हुँदैछ, उहाँ पनि पात्रलाई, मुख्य पात्रलाई वियोग परेर ऊ चाहिँ घर गाउँ छोडेर हिँड्ने बेलामा भेट्ने एउटा पात्र हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। तर रियल उहाँहरू होइन, तर के हो त भन्दाखेरि समयमा उहाँहरू हुनुहुन्थ्यो इतिहासमा भने रियल पात्रहरूको नि कतिपय प्रयोग गरेको छु। राजेन्द्र राई, ज्ञानेन्द्र कार्कीहरू, घनेन्द्र बस्नेतहरू हामीले भोगेका नेताहरू हुन्, लोकेन्द्र कार्की हामीले भोगेको चाहिँ नायकहरू हुन्, उहाँहरू पनि हुनुहुन्छ यस कथामा। र यसरी अब मैले हजुरहरूलाई थोरै बताउन मात्रै खोजेको यस कथाको बारेमा, यस उपन्यासको बारेमा यहाँहरूले मेरो श्रद्धेय व्यक्तित्वहरूले विस्तृत चर्चा गरिदिनु नै हुनेछ। अब यहाँहरू यो उपन्यासकै लागि, यो उपन्यासको परिचर्चा सुन्नकै लागि भनेर हाम्रो यो आयोजक संस्था र मेरो श्रद्धेय दाजुहरूको माध्यमबाट यहाँहरू यहाँ उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई म धेरै धेरै मेरो व्यक्तिगत लेखकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र बाँकी कथा, बाँकी उपन्यास मेरो शिल्प, मेरो शैली, मेरो चाहिँ कथा वाचन शैलीहरू, मैले समाएका विषयवस्तुहरूको बारेमा यहाँले उपन्यास पढेर मलाई एकदमै धेरै सहृदयताका साथ सुझाव सल्लाहहरू दिनुहुनेछ, ताकि म लेखेरै बाँच्न चाहन्छु। अब मेरो जीवनको मार्ग भनेको लेखेरै बाँच्ने हो, दुई छाक खाना पाए पुगिहाल्छ, अब लेखेरै बाँच्छु भन्ने मेरो जीवनको एउटा मार्ग निर्देशन, मार्ग चाहिँ बाटो चाहिँ मैले तय गरिसकेको छु। यसर्थ तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह मलाई अत्यन्तै आवश्यक छ, अत्यन्तै जरुरी छ। यहाँले सहृदयता मलाई सुझाव दिनुहुनेछ। र यो सभामा जो यहाँहरूको व्यस्त समयको बावजुद पनि उपस्थित भइदिनु भयो, आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
गुरु उपन्यास जब मैले पढ्न थालेँ, लाग्यो यो यति लेखिसक्दा बाल मनोविज्ञान पढ्ने एउटा शिक्षकको कथा जस्तो लाग्यो। वास्तवमा कविता राई शिक्षकै हुनुहुँदो रहेछ। मैले उहाँ उपन्यासको पछाडि त्यति म उहाँलाई कविको रूपमा चिन्छु, तर व्यक्तिगत हाम्रो चिनजान छैन। व्यक्तिगत चिनजान नहुनु पनि त्यो उपन्यासलाई राम्ररी पढ्न अलिक सहयोग हुने रहेछ भन्ने मैले लाग्यो। व्यक्तिगत चिनजान भएको भए त्यो हिसाबले उहाँको त्यस्तो आउँथ्यो क्या, त्यो उहाँको बारेमा थाहा हुन्थ्यो मलाई। र त्यो तर त्यो थाहा नभइकन पढ्दा पनि मैले उपन्यासमा जुन कुराहरू बुझेँ त्यो उहाँ सफल हुनुभएको भन्ने जुन उहाँले अघि भन्नुभयो नि ती कुराहरू, वास्तवमा ती कुराहरू उहाँले भन्नुभन्दा पाठकले पढेर बुझ्न सके र म पाठक भएर ती कुराहरू मैले बुझेँ, त्यो चाहिँ मलाई उहाँ सफल हुनुहुन्छ, सफल उपन्यासकार हुनुहुन्छ भन्ने उहाँका कुराहरू सुनेर लाग्यो। एउटा भोजपुरबाट सुरु भएको उपन्यास जो पात्र छ सहदेव राई, जसलाई आमाले चाहिँ प्रिय गरेर पारुभाङ भनेर बोलाउँछिन्, पारु भनेर बोलाउँछिन्।
गर्न सक्ने क्षमता मसँग छैन। मेरो लाइन पनि अर्कै हो, मेरो ज्ञान गुण पनि अर्कै क्षेत्रमा छ, तर म धेरै पहिलाको एउटा सम्झना गर्छु, त्यसकारण मेरो कन्फिडेन्स चाहिँ छ। यो मेरो मिता राजेन्द्र ढुङ्गाना हुनुहुन्छ, देवान दाई हुनुहुन्छ। त्यो विजय खड्का भन्ने एउटा सानो सानो स्कुल थियो, त्यो स्कुलमा हामी भर्खर एसएलसी दिन लागेको थियो, टेस्टको रिजल्ट आएको थियो। सम्भवतः म सेलिब्रेटी भइरहेको थिएँ, फर्स्ट भएर टेस्टमा फर्स्ट, बुइपाको ठुलो मान्छे भयो। म कविता पनि लेखेँ स्कुलमा पढ्दाखेरि, यस्तै पुतलीको कविता, फुलको बगैँचाको, गुलाबको। अनि त्यहाँ एउटा राजाको जन्मोत्सवमा चाहिँ 54 सालमा लोकनृत्य प्रतियोगिता गर्ने भएछ। लोकनृत्य प्रतियोगिता मलाई जज राखिदियो, हेर्नुहोस् निर्णायक कि वरिपरिको दुनियाँ बालबच्चा नाच्न आउने, साथीहरू नाच्न आउने, हामी निर्णायक मण्डलीमा एउटा सदस्य म पनि भएँ। अब यत्रो ठुलो पदवी आइलाग्यो, इन्कार कसरी गरौँ? जज बस्नु सबैलाई मनै हुन्छ नि केटाकेटीमा, तर कसरी पार लगाउने, दुधको दुध पानीको पानी छुट्याउने भनेको छ। यसो विचार गरे दर्शक भएर त थुप्रै चिज हेरिन्छ, दर्शक जस्तो निष्पक्ष को होला र, होइन? यसो हेरेँ मैले नम्बर सम्बर पनि खासै गरिनँ, दुईजना मभन्दा नजाने सरहरू हुनुहुन्थ्यो। अब मुटुभन्दा कसरी नाच्ने, यसो गर्दा कसरी नाच्ने के थाहा। यसो हेरेको दर्शकले जुन जुन मन परायो, मलाई जुन जुन भित्र अन्तस्करणदेखि मन पर्यो त्यसलाई फर्स्ट सेकेन्ड थर्ड बनाएको। तपाईँ त नृत्यको जज साह्रै राम्रो गर्नुहुँदो रहेछ, धन्यवाद पाइयो। यसमै एउटा पाठकको रूपमा म त्यहाँ पाठक भनेर लेखौँ भनेको नसोभँदो रहेछ भन्नुभयो उहाँले, त्यही भएर पगरी लगाइदिनु भयो, यसको लागि म कृतज्ञ छु। मैले यसमा बोल्नै पर्ने चाहिँ मलाई यसमा एउटा मेरो सानो भावना पनि जोडियो। यसको लागि यम कुमार थापा सरलाई म धन्यवाद भन्न चाहन्छु। म अस्ति भर्खर चैत्रको 23 गते जुम्ला जाँदै थिएँ एउटा कार्यक्रममा, कहिलेकाहीँ आइलाग्छ त्यस्तै। उहाँको 22 गते सम्भवतः विमोचन थियो काठमाडौँमा। म विमोचनमा जाने सोचेको थिएँ। अब कहिलेकाहीँ म भन्ने गर्छु कि हामी कर्मचारीहरूलाई पनि यस्तोमा बोलाइदिनु पर्यो। अर्थशास्त्रको कुरा अर्थशास्त्रीले मन्दिर सुनिदिने, यो ज्ञान बुद्धिको कुरा ज्ञानी विवेकीले मात्रै सुनिदिने, हामीले पनि सुन्नु पर्यो नि। बद्री दाई मुद्दा फाँटको सुब्बा साहेब मात्र हुनुभएको भए सारा मान्छेले दुःख दिनुहुन्थ्यो होला कि। उहाँ साहित्य रचना साहित्यमा भिज्नुभयो, भित्र उहाँको मानवीय संवेदना पलायो। आज दुनियाँ 2 वर्ष मुद्दा भएको मान्छेले पनि बद्री भिखारी जस्तो सुब्बा पाउन पाए हुन्थ्यो भन्छ। यसमा साहित्यको कहीँ न कहीँ योगदान छ। अनि म जाने बेलामा उहाँको कार्यक्रममा आउन सकिनँ, किनभने आयोजकले बनाइदिएको टिकटमा जानु पर्यो, शर्तमा बाँधिएर। मेरो 23 गते बिहानको मात्रै टिकट बन्यो। उहाँले आएर मलाई किताबहरू दिनुभयो र मैले भने मलाई किताब दिनुहोस् बहिनी, यो पश्चिमतिर फेरि कर्णालीतिर धेरै अतिथि सत्कार गरिन्छ। रित्तो हात कसरी जाने, किताबै लिएर जाँदा त हिलो भइने भयो नि। त्यसो भने गुरु, त्यसो भए नाम पनि राम्रो छ, प्राइमा फेसियमै यसको इम्प्याक्ट राम्रो छ। अनि मैले किताबहरू लिएर गएँ, धेरै तानातान भयो, मैले धेरै धन्यवाद पाएँ। त्यहाँको मन्त्रीलाई दिएँ, त्यहाँको विद्यार्थीलाई दिएँ, त्यहाँको कर्मचारीलाई दिएँ, त्यहाँको व्यापारीलाई दिएँ। त्यसकारण पनि यो किताबको विषयमा मैले दुई चार शब्द पाठकको हिसाबले, दर्शकको हिसाबले, अघि भनेको हिसाबले बोल्न पाउँदा म पुलकित छु। अब धेरै यसका प्लटहरूको बारेमा म चर्चा गर्न चाहन्न, मैले अधोपान्त पढेँ यो किताबलाई। दुई तिनवटा चिज चाहिँ यहाँ यसका मूल विशेषताहरू, दुईटा दर्शनबाट यो किताब गाइड छ। त्यसको मूल विशेषता उहाँले उच्चारण पनि गर्नुभएको छ, अघि म्याडमले भन्नु पनि भयो, मार्क्सवादी दर्शनबाट यो किताब गाइड छ। मार्क्सवादी दर्शनको अलावा यो किताब मुन्दुम दर्शनबाट पनि गाइड छ। यो किताबको सबैभन्दा ठुलो एउटा गतिलो देखाउन मिल्ने, दुनियाँको अगाडि धक फुकाएर भन्न मिल्ने चिज यो जस्तो लाग्यो मलाई। हाम्रो समाज कति वर्गीय छ हेर्नुहोस्, त्यसमा सहदेव, एउटा सहदेवबाट उदाउँदै गएको मान्छे कृष्ण हुँदै, त्यसकारण यो साह्रै धेरै वियोगान्तक पनि होइन यो।
एउटा फाइदा त्यो पनि हो। सबैभन्दा पहिला गुरु नै किन भयो होला यो उपन्यासको नाम भन्ने लाग्यो। हाम्रो भर्खरै पूर्ववक्ता मित्रले भन्नुभएको छ, युद्धबाट समस्या समाधान हुने भएदेखि यो उपन्यासको नाम गुरु हुने थिएन, अर्थकै केही हुन्थ्यो। त्यो कारणले पनि यो उपन्यास चाहिँ गुरु भएको हो। यसको निष्कर्ष पनि त्यसरी आउन सक्छ। म यसको चित्रमा अघि शुभलक्ष्मीले भन्नुभयो, एउटा मैन जलेर अँध्यारोलाई कसरी उज्यालो बनाउँछ शिक्षकले भन्ने कुरा यहाँको गुरु पात्रले देखाएको छ। यहाँको गुरु पात्रलाई लेखकले दुई भागमा विभाजन गर्नुभएको छ। एउटा चाहिँ अहिलेको कथा छैन, आगामी बनिने कल्पना छ। किनभने सहदेव 2030 सालको मान्छे हो, 77 साल।
आजको सभा विसर्जन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।